नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि बताउन चाहन्छु तपाईको लागि कात्तिक महिनामा के कस्ता खालका भाग्य भविष्य लिएर आउनु भएको छ। कालपुरुषको छैटौँ राशि कन्या राशि भएका प्रिय तपाईहरूको लागि चाहिँ कात्तिक महिनामा नक्षत्र अनुसारबाट कुन दिन शुभ छ, कुन दिन अशुभ छ विशेष जानकारी पनि गराउन चाहन्छु। र तपाईँ यो महिनामा वैदेशिक सम्बन्धीको यात्रा कस्तो रहनेवाला छ, धन सम्पत्ति, मान सम्मान, जग्गा जमिन, शिक्षा क्षेत्र, रोग व्याध, शत्रु, व्यापार व्यवसाय, स्वास्थ्य सम्बन्धी कष्टहरूसँग सम्बन्धित कानुनी झैझमेलाका कुराहरू, भाग्य भविष्य, जागिरहरू, आय आम्दानी, इम्पोर्ट एक्सपोर्ट, वैदेशिक यात्राहरू, सम्पूर्ण प्रकारको विषयवस्तु कस्तो रहेको छ त केवल तपाईँको लागि खुलेर चर्चा गर्न चाहन्छु। आजको भिडियो तपाईँले यहाँले हेर्नु भएन भने तपाईँले ठुलो प्रकारको जीवनको एउटा कमी कमजोरीको एउटा जुन औल्याउने ठाउँ महत्त्वपूर्ण प्रकारको विषयवस्तुहरू तपाईँले गुमाउनु हुनेछ, यो अपेक्षा राख्न चाहन्छु। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँको एक लाइकले आगामी दिनमा के कस्ता खालका भिडियोहरू ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा मार्ग निर्देश र हौसला दिने भएको हुनाले एक लाइकको जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि ग्रहको यति धेरै शक्तिशाली योगहरू बनेको छ। तपाईँको लागि कुण्डलीमा तपाईँको ग्रहमा सम्पूर्ण प्रकारका कुबुद्धिहरू, सम्पूर्ण प्रकारका दुर्गतिहरूलाई पनि दूर गरेर तपाईँको जीवनमा एउटा सत्मार्गमा एउटा लाने सक्ने खालको प्रेरणा ग्रह गोचरले दिनेवाला छ। त्योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। र अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, के भन्छ ग्रहले तपाईँलाई कस्ता खालका योग लिएर आउनु भएको छ? सुरुमा त यो भन्न चाहन्छु, तपाईँ एउटा भाग्यशालीमा पर्ने हो कन्या राशि। जति पनि कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने यो भिडियो आजको यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। चन्द्र कुण्डली भनेको तपाईँको विचार हो, तपाईँको मन हो, तपाईँको भावना हो, तरङ्गित हुन सक्ने खालको विषयवस्तुलाई महत्त्वपूर्ण ढङ्गबाट लिने गरिन्छ। र लग्नको स्वामी हो बुध ग्रह। बुध ग्रह भन्ने बित्तिकै के हो त भन्दा यो एउटा यसलाई इङ्ग्लिसमा हेर्नुपर्दा यसलाई मर्करी, अर्थात् यसलाई हेर्नुपर्दा यो चाहिँ जुन ग्रहको हिसाबमा हेर्नुपर्दा सोलार सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह सूर्य ग्रहको वरिपरि रहेर परिक्रमा गर्न सकेको कारक ग्रह हो। र जुन कारक ग्रहले कुमारको प्रतिनिधित्व गर्नेवाला हो अथवा युवा जमातको प्रतिनिधित्व गर्ने हो। युवा जमातमा के हुन्छ भन्दा कुनै पनि काम कार्यलाई गन्तव्यसम्म पुर्याउन सक्छु, सफल हुन सक्छु भन्ने एउटा त्यो हौसला महत्त्वपूर्ण प्रकारको इनर्जीहरू दिने गर्दछ, जुन तपाईँको राशिको स्वामी बुध ग्रहले जुन कहाँ जहाँ गोचर गर्दै हुनुहुन्छ यो महिना भन्दाखेरि आफू बसेको घरबाट तेस्रो स्थानमा अर्थात् जुन तेस्रो स्थानमा मङ्गल ग्रहसँगै रहेर विराजमान गर्दै गर्नुहुनेछ। तेस्रो स्थानमा बुध ग्रहको कालपुरुष जन्म पत्रिकामा खुद आफ्नै घर हुने भएको हुनाले बलाबलको हिसाबबाट बुध ग्रहको पावर अत्यन्तै धेरै रहने भएको हुनाले तपाईँको जीवनमा बुध ग्रहको भूमिकाले एकाउन्टेन्ट सम्बन्धीको काम कार्य गर्नुहुन्छ, धेरै राम्रो रहनेवाला छ। फाइनेन्सियल हिसाबले पनि तपाईँको लागि चाहिँ यसले धेरै सपोर्ट मिल्नेवाला छ। जुन यहाँ बुध ग्रहले हेर्नुपर्दा सूचनासँग सम्बन्धित सेक्टरमा तपाईँलाई धेरै राम्रो प्रकारको योगहरू दिनेवाला छ। किन भन्दा बुध ग्रहले सूचना हेर्ने हो, जुन कुनै पनि विषयवस्तुमा गर्न सक्छु भन्ने एउटा त्यो धैर्यता, लगनशीलता हेर्ने हो र कुनै पनि विषयवस्तुमा सिकिहाल्न सक्ने, चाँडो त्यो टिपिहाल्न सक्ने क्षमता पनि यही ग्रहमा लिने भएको हुनाले तपाईँको लागि धेरै कुराको महत्त्वपूर्ण हौसला, महत्त्वपूर्ण प्रकारको ऊर्जाहरू लिएर आइरहेको पछि छ। र यहाँको लागि केवल लग्नमा भने शुक्र ग्रह निचो भएर बसेका छन् तपाईँ कन्या राशिको शिरमा। यो कहिलेसम्म रहनेवाला छ भन्दाखेरि कात्तिक महिनाको 16 गतेसम्म तपाईँलाई लग्नमा शुक्र ग्रह निचो भएर रहँदै गर्दाखेरि त्यस पछाडि तपाईँको जीवनमा अपार धन सम्पत्तिको योगहरू यो महिनाको 16 गते पश्चात प्राप्त हुनेवाला छन्। किन भन्दा जब तपाईँलाई दोस्रो स्थानको मालिक भनेको तपाईँको धन सम्पत्ति हो, बोली बाणी हो, यो स्थानमा आफ्नै घरमा शुक्र ग्रह आउँछ भने त्यसपछि राम्रो रहनेवाला छन्। किन भन्दा सूर्य ग्रह यहाँ परम नीच भएर दोस्रो स्थानमा बसेको छ र शुक्र ग्रह आफ्नै घर आएर बसिसकेपछि तपाईँको जे बोल्नुहुन्छ त्यो देववाणी हुनसक्छ, जे बोल्नुहुन्छ त्यो पुरा हुन सक्छ। जे बोल्नुहुन्छ त्यो धन सम्पत्तिहरूको कृपा हुन सक्ने लेभलमा तपाईँ जानुहुनेछ। त्यो तपाईँको लागि राम्रो खालको वातावरण तपाईँलाई अवश्य पनि बनाउनेवाला छ। तपाईँले बोलेका कुराहरू आफन्त, नातागोता, साथीभाइ, सर्कलहरूलाई पनि विश्वास गर्ने सक्ने एउटा आधार, त्यो एउटा बेस तपाईँले गर्दै गर्नुहुनेछ। राम्रै कुरालाई, कतिपय कुरालाई गफ लाएर राम्रै ढङ्गबाट प्रस्तुत गर्न सक्ने त्यो क्षमता, अपार कृपाहरू यहाँको जीवनमा रहने भएको हुनाले त्यस्तो खालको शक्ति तपाईँको जीवनमा प्राप्त हुनेवाला छन्, जुन कुराले तपाईँलाई अपार शक्तिहरूको योगहरू दिनुका साथै धन सम्पत्ति वृद्धि हुनेवाला छन् र आउने धन सम्पत्ति पनि वृद्धि हुन्छन्। तपाईँलाई खर्च पनि रहन्छन् र आउनु पनि रहन्छन्। भनेपछि तपाईँले यो महिनामा राम्रो खालका परिस्थितिका कुराहरू तपाईँले धेरै सामना गर्ने हो। मान सम्मानको योग पनि तपाईँले यो महिनामा पुरापुर तपाईँले पाउनुहुनेछ। बोलीमा एउटा त्यो विश्वास गर्ने आधारहरू अझ बढ्दै जान सक्छन्। बोलेर खान सक्ने खालको पेसा व्यवसायका क्षेत्रमा रहनुहुन्छ भने त्यो राम्रो छ। चाहे त्यो मार्केटिङ हुनसक्छ, चाहे तपाईँ त्यो मिडिया सेक्टर रहनुहुन्छ, चाहे तपाईँ कुनै प्रकारको आफ्नो कलाकारिता अथवा कुनै प्रकारको सिपहरू, कला कौशलताहरू देखाएर खान सक्ने खालको फिल्डमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई यसले धेरैभन्दा धेरै राम्रो बनाउन सक्ने खालको क्षमता तपाईँ कन्या राशिको लागि रहिरहेको उपस्थित छ। कन्या स्थानमा त्यस्तो स्थानमाबाट हेर्नु दाजुहरू हेरिने, अग्रज हेरिन्छ, जहाँ मङ्गल ग्रह छ, जुन योगले गर्दा दाजुहरूसँग अग्रजहरूसँग तपाईँको लागि केही सपोर्ट हुने खालको वातावरण अवश्य पनि बनाउँछ। मङ्गल ग्रहले थोरै त इस्युहरू घटनाक्रममा विवाद बनाउँछ, थोरै डिट्याचमेन्ट बनाउँछ, थोरै टाढा पनि बनाउँछ। मङ्गल ग्रहको भूमिकै यही हो। त्यो हुनाले यहाँको लागि यस्तो खालको इनर्जी, यस्तो खालको प्रभावहरू मङ्गल ग्रहले पार्ने भएको हुनाले तपाईँको लागि मङ्गल ग्रहले दिन सक्ने क्षमता, मङ्गल ग्रहको प्रभाव तपाईँको लागि यसले तपाईँको लागि अरूसँग सफलता पाउन सक्ने, तपाईँ कूटनीतिक तरिकाले अगाडि बढ्न सक्ने, कुनै पनि काम कार्य गर्न सक्छु भन्ने जोस, जागर, हिक्मत लिएर अगाडि बढ्न सक्ने क्षमता तपाईँ कन्या राशिमा निहित छ। त्यस्तो खालको शक्तिहरू, अपार कृपाहरू यहाँको जीवनमा रहँदैछ। चतुर्थ घरतिर आउन चाहन्छु। चतुर्थ घर भनेको यहाँको लागि हृदय हो र यो तपाईँको प्रपर्टी पनि हो। जुन स्थानको मालिक आफ्नो घरबाट आय स्थानमा गएर बसेको छ, त्यो पनि परम उच्च भएर गएको छ यहाँ आय स्थानमा। भनेपछि के रहन्छ भन्दा तपाईँको सुख सुविधाका कुराहरू वृद्धि भएर जानेवाला हुन् यो महिनामा। धन सम्पत्तिहरू तपाईँलाई स्वाभाविक रूपबाट बढी धेरै मिल्दै जान सक्ने सङ्केतहरू यहाँको जीवनमा मिल्नेवाला छन्। धेरै कुरा तपाईँले जग्गा जमिन किन्नुहुन्छ त्यो पनि तपाईँलाई लाभ हुनेवाला छन्। घर परे घर यो फ्यामिली परिवारसँग सम्बन्ध राम्रो भएर जान सक्छ। तपाईँले फ्यामिलीको सपोर्ट पनि पाउँदै जान सक्ने, अझ उत्कृष्ट प्रकारको सहयोगहरू पाउँदै जान सक्ने क्षमता पनि तपाईँको यहाँको जीवनमा मिलिरहेको परिस्थिति छ। तपाईँको लागि तपाईँले जे काम गर्नुहुन्छ त्यो आजको लागि नभइकन भोलि भविष्यसम्मको लागि दूरदृष्टि तरिकाले देख्न सक्ने, दूरदृष्टि तरिकाले गर्न सक्ने त्यो भिजन एउटा सफलताहरू यहाँले जीवनमा अवश्य पनि प्राप्त गर्नुहुनेछ। यो चतुर्थ स्थानमा यहाँको लागि हेर्नुपर्दा के को छ त प्रभाव भन्दा यहाँ चतुर्थ स्थानमा शनि भन्ने ग्रहको प्रभाव पनि छ, जुन सातौँ स्थानमा गएर बसेको छ। तपाईँको घर परिवारमा केही सामान्य समस्याहरू त पर्न सक्छ। तपाईँको माताको स्वास्थ्यमा समस्या आउन सक्छ वा माताको हस्पिटलाइजहरू जानु पर्ने यहाँको कन्डिसनहरू पनि बन्न सक्छन् वा माताको अपरेसन बन्न सक्छ। कतिपय कन्डिसनहरू तपाईँको जीवनमा रहनेवाला छन्। पारिवारिक कन्डिसनमा केही प्रकारका व्यथितिहरू, समस्याहरू, पारिवारिक कलहहरू आउन सक्छन्। कतिपय कुरामा राम्रो हुँदाहुँदै पनि केही कुराको समस्याहरू तपाईँले सामना अवश्य पनि गर्नुहुनेछ। राम्रो पनि भनेको छ, नराम्रो पनि भनेको छ भन्नुहुन्छ तपाईँहरूको लागि। किन भन्दा हरेक ठाउँमा जे ठाउँमा राम्रो हुन्छ नि त्यो ठाउँमा नेगेटिभ कुराहरू अवश्य पनि हुन्छ। तपाईँले यदि पशुपतिमा जानुहुन्छ, विश्वको एउटा हिन्दूको भोलेनाथको अपार एकदम धेरै ठुलो प्रकारको शक्ति पाउने ठाउँमा जानुहुन्छ, दर्शन गर्नुहुन्छ, त्यही ठाउँमा तलपट्टि खोलामा गएर हेर्नुहोस्, त्यहाँ मान्छे पोलिरहेको छ, त्यहाँ धुवाहरू आइरहेको छ, गनाइरहेको छ। हो, तपाईँले यस्ता कुराहरू लिन सक्ने, यस्ता कुरा पचाउन सक्ने क्षमता तपाईँमा रहने भयो भने तपाईँमा त्यो कुराको राम्रो प्रभाव तपाईँलाई पर्ने होला। तपाईँले राम्रो कुरा लिने कि नराम्रो कुरालाई लिने भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू हो। किन भन्दा यहाँ राम्रो प्रभाव पनि छ तपाईँलाई, केही थोरै नराम्रो प्रभाव पनि छ। त्यो कुरालाई तपाईँले चिर्न सक्नुहोला, त्यो कुरालाई तपाईँले लिन सक्नुहोला, क्याच गर्न सक्नुभयो भने महत्त्वपूर्ण योगदान तपाईँको जीवनमा प्राप्त हुनेवाला छ। यो चतुर्थ स्थानले तपाईँको लागि नभइकन समाजसँग मान सम्मानहरू पाउने स्थान पनि हो, हृदय स्थान हो। आज गरेको कामले भोलि भविष्यसम्मलाई राम्रो गर्छ र यहाँको लागि पारिवारिक सुख बनाउँछ। तर मङ्गल ग्रहको दृष्टि भने आफू बसेको स्थानबाट देखेको दृष्टि चाहिँ अलि बढी शक्तिशाली, अलिकति यसो हानिकारक रहने भएको हुनाले यसको एउटा चौथो चरणको दृष्टि यहाँ छ, जुन रोग ऋणको स्थानमा छ। चौथो चरणको दृष्टि जहाँ राहु छ। राहु ग्रह भन्ने बित्तिकै शरीरमा हेर्नुपर्दा के भन्दाखेरि यसले केही थोरै समस्याहरू पार्न सक्छ। तपाईँको जहाँ समस्या छ नि त्यो समस्याहरूलाई भन्दा यसले केही थोरै भएका समस्याहरू पार्ने हो। तर रोग ऋणको स्थानमा मङ्गल ग्रहको प्रभाव पनि रहनु, अलिअलि राहु पनि ग्रह भनेको राहु ग्रह त खुद आफैमा के छ त भन्दा तपाईँको लागि यसले थोरै देखावटी भन्दा जुन भित्री प्रकारको गुप्त प्रकारको हेल्थ सम्बन्धी इस्युहरू तपाईँको जीवनमा कतिपय कन्डिसनहरू पार्न सक्छन्, त्यो कुरामा तपाईँले ध्यान दिएर अगाडि बढ्नुपर्ने परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति जरुर छ। भनेपछि यो स्थानबाट राहु ग्रहको सकारात्मक प्रकारको परिवर्तनहरू के छ त भन्दा राहु भन्ने ग्रहको प्रभाव तपाईँलाई शत्रु हन्त नामक राजयोग बनेको छ। तपाईँले आफ्नो विरोधीहरूलाई तपाईँको जीवनमा लागि चाहिँ परास्त गर्नु छ। शत्रुहरूले तपाईँलाई गएर बार बार धेरैभन्दा धेरै दुःख दिएको छन्, दिएको छन्, दिएको छन् भने तपाईँ ती मान्छेहरूबाट, शत्रुहरूबाट तपाईँ विजय प्राप्त गर्नको लागि शत्रुहरूबाट पनि तपाईँ सफल जुन लाई तिनीहरूलाई पनि आफ्नो खुट्टामा आफ्नो पैतालामा राखेर तिनीहरूलाई अगाडि नबढ्न दिनको लागि त्यो तपाईँलाई सफलता दिने हो। यो स्थानमा बसिरहेको राहु ग्रहको प्रभाव तपाईँको लागि राम्रो खालको योग चाहिँ शत्रुहरूलाई जित्न सक्ने खालको योग हुन्। रोग व्याधिमा हेर्नुपर्दा भित्री प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरूमा आउन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्। यो स्थानमा राहु ग्रहले ऋणहरू कतिपय कुरामा तपाईँको जीवनमा कहीँ कतै तपाईँलाई कुनै कुनै प्रकारका व्यक्तिले तिर्न सक्ने खालको कतिपय कुराहरू रहन्छन्, त्यो कुरा तपाईँलाई ध्यान दिनुपर्ने खालको कन्डिसनहरू रहने हुन्। त्यो कुरा तपाईँको लागि ध्यान दिनुहोला, विचार गरिदिनु होला। यो स्थानमा राहु ग्रहले तपाईँलाई गएर किन नाग देवताको कुराले पनि शरीरमा तपाईँलाई गएर कहिले यो भाग दुख्न सक्छ, कहिले कुन भाग दुख्न सक्छ, त्यो भागका समस्याहरू आउन सक्छन्। तपाईँ त्यो खालको समस्या आइसकेपछि कहिले फुफा गरेर विश्व हुन सक्छन्, कहिले के कुराहरू गरेर थेरापी गरेर विश्व हुन सक्छ, कहिले एक्सर्साइज गरेर विश्व हुन सक्छन्, यो खालको समस्याहरू आउन सक्छन्। समस्या भन्दा पनि तपाईँको लागि चाहिँ यसले त्यो समस्या के कारणले आएको छ भन्ने कुरा विषयवस्तु चाहिँ अलिकति त्यसले अदृश्य कतिपय कुराहरू रहन सक्छन्, त्यो कुरामा तपाईँले मनन गर्नुपर्ने कुराहरू छ। मङ्गल ग्रहको पनि प्रभाव हुनाले ब्लड सम्बन्धी, युरिन सम्बन्धी कतिपय कुराहरू समस्या तपाईँलाई यो स्थानमा राहु ग्रहको मङ्गलको प्रभावले अवश्य पनि पार्नेवाला छ। र पेट सम्बन्धीका समस्याहरूबाट तपाईँले सावधान रहनु। खुट्टाहरू सम्बन्धीको कुरामा तपाईँले ध्यान दिनुपर्ने कुराहरू छन्। खुट्टाहरू यहाँको लागि त्यो कुरामा समस्या आउन सक्छ। नसाहरू, खुट्टाहरू, हात सम्बन्धीको समस्याहरू तपाईँलाई समस्या आउन सक्यो भने त्यो कुरामा केयरफुल रहनुहोस्। मावलीसँग सम्बन्धित क्षेत्रमा तपाईँको कि त दूरी बढ्न सक्छ, कि त शारीरिक हिसाबले होस् कि वा मानसिक हिसाबले होस् अथवा केही हिसाबले दूरीहरू बढ्न सक्छ। भावनात्मक होस् अथवा शारीरिक होस्, कतिपय कुरामा दूरीहरू बढ्न सक्छन्, कतिपय इस्युहरू घटनाक्रममा यसले बढ्न सक्छ, कुरामा ध्यान दिनुहोला। र सातौँ स्थानमा शनि भन्ने ग्रह छ, जुन स्थानको मालिक भनेको के हो? देवगुरु बृहस्पति हो। आफ्नो घरको मालिक लाभ स्थानमा गएर बसेको छ भने तपाईँको लागि घरको लक्ष्मी, घरको जुन शिवजी अर्थात् तपाईँ श्रीमती रहनुहुन्छ भने श्रीमान, र तपाईँ जुन श्रीमान हुन्छ भने श्रीमती, एक अर्का बिचमा तपाईँले खुसी बनाउन सक्नु भने चाहिँ घरकै श्रीमान जुन लक्ष्मीलाई अथवा घरकै शिवजीलाई, घरकै महादेवलाई, घरकै जुन तपाईँको व्यक्तित्वलाई खुसी बनाउनुहुन्छ भने तपाईँको जीवन चम्किनेवाला छ। घरको श्रीमतीलाई तपाईँको खुसी बनाउनुहुन्छ भने श्रीमतीको हाउसको मालिक लाभ स्थानमा गएर परम उच्च भएर बसेर आफ्नै घरमा गएर दृष्टि देख्दा तपाईँलाई राजयोग प्रदान फलहरू मिल्ने भएको हुनाले तपाईँको लागि अपार धन सम्पत्तिका कृपा तपाईँलाई रहनेवाला छ। तपाईँलाई नेगेटिभ पनि छ, पोजिटिभ पनि छ। शनि ग्रहले के भन्दा के कुरामा यसले अन्डरस्ट्यान्डिङ बनाउन सक्ने, कति कुरामा विचारहरूमा तालमेलहरू घटनाक्रममा यसले कतिपय कुराहरूमा बनाउन यहाँको सङ्केत जरुर छ। यो स्थानको शनि ग्रहले तपाईँको लागि के कुराको अन्तर बनाइन सक्छ। जस्तो खानपिनका कतिपय कुरामा तपाईँले एउटा भोजन गर्ने, तपाईँको साथीले, तपाईँको पार्टनरले, तपाईँको श्रीमानले अथवा तपाईँको श्रीमतीले अर्को भोजन गर्न सक्ने परिस्थितिका कुराहरू बढ्न सक्छ। किन शनि ग्रहको भूमिकै यसले अलिकति गएर विषयवस्तुहरूलाई अलिकति अन्तर बनाइदिनु हो। किन अन्तर बनाइन्छ भन्दाखेरि लामो समय लाग्न सक्छ त्यो जुन कुराहरू बुझ्नको लागि। तपाईँ यस्तो व्यक्तित्व हो, तपाईँले यो यसो गरेर यसो हुनसक्छ भन्नुहुन्छ, तर त्यो कुरा तपाईँको पार्टनरले कतिपय कुरामा नबुझ्नुहुन्छ। तपाईँले त्यो भनेका कुराहरू दीर्घकालीन तरिकाले त्यो लागू भएरै बस्न सक्ने, लागू भएरै त्यो कुराहरू म्याचिङ गर्न सक्ने घटनाक्रमहरू बन्दै जान सक्छन्। त्यो कुरा मानेमा शनि ग्रहले अन्तर पनि बनाउँछ, राम्रो पनि बनाउन सक्ने खालको योग छ शनि ग्रहको भूमिकाले। खानपिन कतिपय कुराहरू, रिलेसनको कुरामा कतिपय कुराहरू प्रश्न चिन्ह आइन सक्छ, उठ्न सक्ने खालको सङ्केत पनि तपाईँले रहन सक्छन्। यो कुरामा तपाईँ सावधानी रहेर अगाडि बढिदिनु होला। यो विशेष अपिल यहाँको माझमा गराउन चाहन्छु। र यो स्थानमा बसेको शनि ग्रहको दृष्टि हानिकारक छ। एउटा जुन धर्मकर्मको स्थानमा छ, जुन काम गर्नुभएको छ त्यो काममा थोरै अप एन्ड डाउन हुन सक्छन्, काममा केही शत्रु लाग्न सक्छन्, कतिपय कुरामा प्रश्न चिन्हहरू उठ्न पनि सक्छन्। त्यसलाई उचित ढङ्गबाट उचित तरिकाले व्यवस्थापन गरेर अगाडि बढ्नुहोस्, राम्रो रहन सक्छ। काममा अलिक अस्थिरता हाबी नगरोस्। तपाईँको ग्रहको प्रभावले गर्दाखेरि तपाईँको पिताश्रीको, तपाईँको जन्म दिने बुबाको पनि केही स्वास्थ्यमा होस् अथवा आय आम्दानीमा होस् अथवा कतै यात्रामा होस्, केही कुरामा धन सम्पत्तिमा, कतिपय कुरामा आर्थिक कारोबारमा सम्बन्धित केही कुरामा थोरै समस्याहरू आउन सक्छन्, ध्यान दिनुहोला। तपाईँ धर्मकर्म तीर्थयात्रा कतिपय कन्डिसनहरूमा गर्न सक्ने खालको योग पनि बनिरहेको छ। हजुरबुवाहरूको स्वास्थ्यमा अथवा बुबाको स्वास्थ्यमा कतिपय कन्डिसनमा समस्याहरू देखिन सक्छन्। शनि ग्रहको प्रभाव विशेषात्मक हो, यसले ध्यान दिनुहोला। र यहाँ अष्टम स्थानतिर आउन चाहन्छु। अष्टम स्थानमा को मालिक जुन आफ्नो घरबाट कहाँ गएर बसिदिन्छ, आफ्नो घरबाट आठौँ स्थानमा गएर बसिदिन्छ भनेको तपाईँले अष्टमेशबाट पनि अष्टमेश भनेको के छ भन्दा तपाईँलाई गएर यहाँ भएको हुनाले तपाईँ एकदम धेरै आक्रामक ढङ्गले अगाडि बढ्ने, तपाईँ साहसिलो व्यक्तित्व हो, तपाईँ निडर व्यक्तित्व हो, तपाईँ सितिमिति डराउनु हो, तपाईँ मृत्युदेखि पनि तपाईँ नडराउने व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ। मृत्युलाई पनि जित्न सक्छु भन्ने एउटा त्यो आँट हिक्मत तपाईँ छ। जिते राज्य लिन्छु, मरे सकिन्छ भन्ने यस्तो साहस, यस्तो जोखिम उठाउन सक्ने क्षमता पनि तपाईँ कन्या राशिमा रहिरहेको परिस्थिति छ। त्यही भएर तपाईँ मृत्युसँग पनि नडराउने, त्यो जित्न सक्ने क्षमताको त्यो क्यापेबल मनोबल उच्च विचार लिएर तपाईँ हिँड्न सक्ने क्षमता तपाईँमा रहेको छ। तपाईँको लागि मङ्सिर महिनाको यो कात्तिक महिनाको चाहिँ सरी यहाँको लागि यो कात्तिक महिनाको चाहिँ 17 गते पछाडिको लाइफ चाहिँ अझ धेरै राम्रो परिस्थिति हो। किन धर्म स्थानको मालिक शुक्र ग्रह दोस्रो हाउसमा आफ्नै घरमा गएर सोग्री भएर बस्छन्, तब तपाईँलाई अझ राम्रो खालको वातावरण अवश्य पनि बन्दै जान सक्ने परिस्थिति छ। कर्मेशको मालिक पराक्रममा छ, धेरै राम्रो परिस्थिति छ। तपाईँलाई जे काम गर्नुहुन्छ त्यो राम्रै रहन्छ, आजलाई होइन भोलि भविष्यसम्मलाई राम्रो रहन्छ। तपाईँले गरेको कर्मले दूरगामी प्रभाव पार्न सक्छ, सकारात्मक रिजल्टहरू यसले अवश्य पनि दिनेवाला छ। जागिरमा प्रमोसनहरू कतिपय कन्डिसनहरू बढाउन सक्छ। सेना प्रहरी आर्मीतिर रहनुहुन्छ, तपाईँलाई प्रमोसन पक्का पक्की हुन सक्ने खालको कन्डिसन छ। तपाईँ ल्याबसँग सम्बन्धित सेक्टरमा रहनुहुन्छ, राम्रै खालको कन्डिसन छ। एकाउन्टेन्टमा रहनुहुन्छ, त्यो पनि तपाईँलाई राम्रै खालको कन्डिसनहरू यसले बनाइरहेको परिस्थिति छ। बोल्न र खान सक्ने पेसा व्यवसायमा तपाईँ रहनुहुन्छ भने त्यो कुरामा थोरै ध्यान दिनुपर्ने कुराहरू छ। मेडिकल लाइनतिर रहनुहुन्छ भने अझ राम्रै खालको परिस्थिति छ। ज्योतिषतिर रहनुहुन्छ भने तपाईँलाई यसले ज्योतिषमा रहनुहुन्छ भने के कुरामा थोरै आफ्नो बोलीमा लगाम लगाएर अगाडि बढ्नुहोस्, राम्रै कन्डिसनहरू तपाईँलाई आउन योगहरू तपाईँलाई यहाँको लागि बनिरहेको परिस्थिति छ। तर तपाईँ यहाँको लागि बुध ग्रहले हेर्नुपर्दा पत्रकारितातिर रहनुहुन्छ, यसले पनि तपाईँलाई बोलेर खान सक्ने फिल्डमा राम्रै ढङ्गका कतिपय कन्डिसनहरू बनाउँछन्, केही थोरै सावधानी अवश्य पनि रहनुपर्ने छ। र यहाँको लागि यो जुन 12औं घर भन्ने बित्तिकै यहाँको लागि मोक्षको स्थान हो, जहाँ केतु भन्ने ग्रह अलरेडी गएर विराजमान छन्। र केतु ग्रहले के कुराको भूमिका निर्माण गर्छ त भन्दा केतु ग्रह अध्यात्मको कारक हो। तपाईँमा आध्यात्मिक ज्ञान, आध्यात्मिक र स्पिरिचुअली ज्ञानको अत्याधिक धेरै प्रभावहरू हुने गर्दछन्। तपाईँ जुनसुकै काम गर्नुहुन्छ नि, चाहे तपाईँ धन सम्पत्ति कमाउनुहुन्छ, चाहे तपाईँ ध्यान मेडिटेसनमा जानुहुन्छ, चाहे तपाईँ आकाशमा हुनुहुन्छ, वा तपाईँ कतिपय प्लेनमा गएको यात्राको कुरा गरिरहेको छु मैले यहाँको लागि फेरि हुनुहुन्छ भने यहाँ पहेँटा हालेर उड्नेको कुरा गरेको छैन। तपाईँ जीवनको एउटा करियर जमाएर अगाडि बढ्नुहुन्छ, ती साह्रै कुराहरूबाट तपाईँ सर्टिफाई हुनुहुन्छ अथवा तपाईँ सर्टिफाई हुनुहुन्न भने पनि तपाईँ आध्यात्मिक तरिकाले तपाईँ त्यो ज्ञान, त्यो प्रकारको दृष्टि लिएर अगाडि बढ्नुपर्ने समय परिस्थिति यहाँको जीवनमा बनेको छ। त्यो मानेमा तपाईँ सफलता पाउने हो। त्यो आध्यात्मिक प्रकारको ज्ञानले नै तपाईँलाई मोक्ष दिनेछ। तपाईँ त्यो कुराहरूले अगाडि बढ्दा विशेष राम्रो हुनेछ। लाभ स्थानमा बसेको बृहस्पतिले तपाईँलाई धेरै लाभ आउँछ। बौद्धिकताको लेभलमा तपाईँ गनिन सक्ने त्यो लेभलको, त्यो क्यापेबलको क्षमतामा तपाईँ पर्न सक्ने लेभल तपाईँमा रहेको हुनाले तपाईँलाई यसले धेरैभन्दा धेरै राम्रो बनाउँदैछ। किन भन्दा यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि पाँचौँ चौँ दृष्टि पराक्रम स्थानमा छ। पराक्रम वृद्धि भएर जान सक्छन्। अग्रजहरूलाई, दाजुहरूलाई, हरेक प्रकारको व्यक्तिलाई पनि तपाईँले एउटा अहिले आफ्नो क्षमता, आफ्नो योग्यतामा ल्याउन सक्ने खालको क्षमतामा तपाईँ पर्नुहुनेछ। त्यो मानेमा राम्रो छ। यसको दृष्टि एउटा विद्या स्थानमा छ। शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नुहुनेछ। तपाईँको पढाइ लेखाइ उच्च प्रकारको योग्य भएर जान सक्छ। कतिपय परीक्षा दिँदै गर्नुहुन्छ त्यो राम्रै हुन्छ, अथवा आफ्नो नामको अगाडि कुनै पनि उपाधि दिँदै गर्नुहुन्छ, डाक्टर हुन्छ, कतिपय कुरा शास्त्री हुन्छन्, कतिपय कुराहरू हुन्छन्, अथवा तपाईँ IT sector, engineer sector, अनेक प्रकारको परीक्षाहरू कतिपय कुराहरूको त्यो उपाधिहरू प्राप्त गर्दै गर्नुहुन्छ भने त्यो सफलता प्राप्त गर्ने पक्का पक्की हो। यसको नवौं चरणको दृष्टि व्यापार बिजनेसमा छ, व्यापार बिजनेसमा सफलता, दाम्पत्य जीवन अथवा श्रीमान श्रीमती बिचमा केही समस्याहरूको योग छ भने त्यसले पुनर्मिलन अथवा पुनर् एउटा त्यो ताजगी दिन सक्ने खालको योग छ। प्रेम प्रसङ्ग, विवाहबारी, यी सबै कुराको ढोकाहरू तपाईँको जीवनमा खोलिँदै जान सक्ने खालका सङ्केतहरू ग्रह गोचरले तपाईँलाई भनिरहेको परिस्थिति छ। अब लाग्न चाहन्छु कुन दिन शुभ छ, कुन दिन अशुभ छ। यो कात्तिक महिनामा तपाईँले कुन शुभ भनेका दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस् राम्रो रहन्छन्। अशुभ भनेका दिनमा यात्रादेखि लिएर कहीँ कतै सिग्नेचरदेखि लिएर कतिपय सरसामग्री खरिद गरिनेदेखि लिएर कुनै पनि काम कार्य गर्न अभोइड गरिन्छ, राम्रो रहँदैन। स्वास्थ्यमा समस्याहरू आउन सक्ने दिन पनि रहन्छन्। औषधिमूलो उपचारहरू अपरेसनहरू गर्नु पनि राम्रो रहँदैन। अरू भन्न चाहन्छु तपाईँको राशि कन्या हो र तपाईँको उत्तर फागुनीको दोस्रो चरणको पाउ टो पा पीबाट तपाईँको नाम आउँछ भने तपाईँलाई कात्तिक महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते यहाँलाई सबैभन्दा बढी शुभ दिन छन्। शुभ दिनमा जुनसुकै कार्य गर्नु शुभ रहन्छ। अशुभ दिन तपाईँलाई यस प्रकार छन्। 4 गते अशुभ छ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 30 गते यहाँलाई सबैभन्दा अशुभ दिनहरू रहिरहेको परिस्थिति जरुर छ। र यहाँको लागि तपाईँको राशि कन्या हो र तपाईँको लागि चाहिँ तपाईँको हस्ता नक्षत्रबाट पु स अण ठबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई सुरुमा त कात्तिक महिनाका शुभ दिनहरू यस प्रकार छन्, ध्यान दिनुहोला। 1 गते शुभ छ, 2 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन् र अशुभ दिनहरू यस प्रकार छन्। पु स अण ठबाट आउने महानुभावको हस्ता नक्षत्रको लागि कात्तिक महिनाको अशुभ दिन यस प्रकार छन्। 5 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ, 27 गते पनि अशुभ दिनहरू तपाईँलाई रहिरहेको परिस्थिति छ। र यदि तपाईँको राशि चाहिँ कन्या हो, तपाईँको चित्रा नक्षत्रको पहिलो चरणको पाउ पेबाट दोस्रो चरणको पाउ पोबाट आउँछ भने तपाईँको राशि कन्या हुन्छ। तपाईँको लागि चाहिँ कात्तिक महिनाका अशुभ दिनहरू यस प्रकार छन्। 2 गते, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते यहाँलाई सबैभन्दा बढी शुभ दिन छन्। र त्यसै गरी तपाईँलाई अशुभ दिन यस प्रकार छन्। 1 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ दिनहरू रहेको छ। अशुभ दिनहरूको दिनमा कुनै पनि प्रकार शुभ कार्य नगर्नुहोस्, त्यो तपाईँलाई राम्रो रहन्छ। अशुभ दिनमा तपाईँले जुनसुकै प्रकार शुभ कार्य गर्नुहुन्छ भने त्यो खराब रहन्छन्। र तपाईँ आफ्नो जन्मपत्रिकाहरू चिना टिप्पणीहरू देखाउन चाहनुहुन्छ कि कस्ता ग्रह दशाहरू चलेको छ, जीवनमा तपाईँ हार खाइरहनु भएको छ, जे गर्दा पनि असफल भइरहनु भएको छ, ज्योतिष धेरै कुराबाट तपाईँ फलो लिइसक्नु भएको छ, केही गर्दा पनि तपाईँ असफल भइरहनु भएको छ, सफलता प्राप्त गर्नु भएकै छैन भने एकपल्ट तपाईँले आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू हेर्नको लागि अनलाइन नम्बर, अनलाइन सेवा सुविधाहरू यहाँलाई खुल्ला रहेको परिस्थिति जानकारी गराउन चाहन्छु। बुधबारको दिनमा र औँसीको दिनमा यहाँको लागि यो सुविधा नरहने कुराहरू जानकारी गराउँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म आज्ञा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।